ए के हुँदैछ यहाँ, के भन्दैछ? ओ ओ रिस कडा हो कि के हो यस्तो सानैदेखि? ओ ओ कहाँ कुर्छ त? हो ओहो हेर्दैछ पर पर हेर्दैछ छोरीले, फुपाको पर ठ्याङ ठ्याङ ठुङ ठुङ पनि सुन्दैछ। लु हाम्रो खोर्सानी बारीको भ्रमणलाई हामी यहीँनिर राखौँ ल नानी। अब हामी यहाँबाट भाग्दैछौँ, भाग्दैछौँ हामी यहाँबाट। ए हे उहाँ तल हेर त के भएछ? ल फाटेछ नि, ल पानी त फाटेछ नि, अन्त प्रेसर भएछ बेसी। ल
ठुसी ठुसी पसाएछ।
यस्तो भएछ नि त। ल के गर्नुपर्छ यसको लागि? हामीले प्लास्टिक पनि ल्याइन, के पनि ल्याइन।
त्यसलाई एउटाले उता बाँस काटेर
अनि यसमा गरिसक्दाखेरि तपाईँको घरमै नै खोर्सानी म लिएर आउने छु। अनि मलाई पनि एक ग्लास चिया दिएर पठाउनु होला।
लास्टमा चियाको लागि पो रहेछ।
लु नम्बर रहेको छ 9647851153। वाट्सएप पनि छ यसमा, तपाईँहरूले पेजमा पनि कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँहरू एकदमै सरम नगरी मलाई कन्ट्याक्ट गर्नुहोला। कमेन्ट सेक्सनमा तपाईँले ठ्याक्कै दिइसक्दाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ म त्यहीँनिर ल्याउनु पनि तयारी छु, तर भाडा चाहिँ दिनु पर्यो है।
रोटी भनौँ मम्मी, यो चाहिँ माथि ग्रिन हाउसको हो कि यो चिल्लो चिल्लो खाएको छैन।
के फरक छ ग्रिन हाउस र यो बाहिरी ओपनको? हजुर भनिदिनु पर्यो। हेलो हेलो सबैजनालाई नमस्कार अनि welcome back to my YouTube channel and Facebook page. अनि तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज फेरि भिडियो बनाइरहेको छु मेरो छोरीको साथमा। आज भनेदेखिलाई हामी बिहालका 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 भन नि बेलुका बेलुका हामी ब्लग बनाइरहेका छौँ। अनि ब्लगमा चाहिँ हुनुहुन्छ मेरो छोरी इम्सोङमा लायुङला राई। अनि दुईजना यतिकै ब्लगलाई सुरु गर्न गइरहेको छौँ। अनि मेरो छोरी चाहिँ मलाई ड्युटीदेखि आएपछि चुप्किएको चुप्किएकै छ। अनि मेरो छोरीले चाहिँ मलाई घुमाउनु कि घुमाउनु भन्छ। अनि घुमाउनु आउँदाखेरि चाहिँ खोर्सानी बारीदेखि अरू केही पनि छैन। सो यता हेऱ्यो खोर्सानी बारी, उता हेऱ्यो खोर्सानी बारी, अनि खोर्सानी बारीमा छ हाम्रो मान्छेहरू छ र पस्टै घारी। अनि यहाँ मान्छेहरू अनि यहाँनिर खोर्सानी बारीमा चाहिँ हाम्रो कालो ह्याट लगाएर बसिराखेको एउटा कालै मान्छे छ। अनि रातो लुगा लगाएर बसेको खोर्सानी जस्तै रातो रातो मान्छे छ। अनि यसरी रातो मान्छेहरू यहाँनिर देख्दाखेरि यो कालो मान्छेको छेउमा चाहिँ यो अन्धकार भइरहेको छ। अनि हामी पनि यहाँनिर ऊ खोर्सानी बारीमा यी यसरी खोर्सानी देखाइराखेको अवस्था छ है।
नानी ए ए खाने हाम्मा हाम्मा गर्ने उहाँ थाप्न आँटेको, उहाँ हेर्नु थाप्न आँटेको।
हो अनि हम्मा हम्मा गर्ने भने अनि यहाँनिर यी हम्मा हम्मा गर्ने भन्दैछ खोर्सानी हाम्रो छोरीले।
के चाहियो?
अनि खोर्सानी खानुको लागि चाहिँ यो चाहियो भन्दैछ।
के चाहियो? के चाहियो?
अनि यो चाहियो भन्दाखेरि चाहिँ मन परेको छ उसलाई।
मन पर्यो? उहाँ हेर्नु, उहाँ हेर्नु।
अनि खोर्सानी खानुको लागि चाहिँ यहाँनिर मजाले मजाले बल गरेको छ। यो मिठाई होइन नानी, यसले चाहिँ तिम्रो टुप्पीबाट धुवा निस्किन्छ। यस्तो खानेकुरा नगर तिमी नानी, नानी तिमी यस्तो खायौ भने टुप्पीबाट धुवा निस्किन्छ। अनि खोर्सानी चाहिँ योपालि भयङ्कर रूपले फलेको छ है। अनि यो खोर्सानी बारी म ठुलो पाराले देखाउँदैछु है।
बिरालो पनि छ अरे।
यसो यसो नानीले नै पक्रिन्छु भन्छ। अनि यहाँनिर यस्तो पाराले चाहिँ छ यी। अनि यहाँनिर चाहिँ खोर्सानी फलेको छ यसरी ट्याप ट्याप। अनि यहाँ हाम्रोमा चाहिँ बेलुका सबैजना बारीमा निस्केपछि चाहिँ कुकुर बिरालोदेखि लिएर गएको चाहिँ कुखुरादेखि लिएर गएको सबै बारीमा नै आउँछ। अनि जोसेफ बुबु नआउँदाखेरि चाहिँ जोसेफ बुबुको ह्याट चोरेर लगाउने चाहिँ यता हो। अनि अब जोसेफ बुबुले यो चाहिँ सिधै भिडियो हेरिरहेको छ भने यसलाई चोरको नाम दिनुपर्ने हुन्छ। अनि चोरको नाम दिएर चाहिँ अन्त स्मोकी पनि उहाँ माथि आएर मस्तसँगले बसिरहेको छ।
स्मोकी
अनि त्यसरी नै यसरी चलिरहेको छ।
कसरी बसेको यो?
अनि स्मोकी पनि त्यहाँनिर सोचाइमा परेको छ कि आज के खानुपर्ने हो भनेर, खोर्सानी खानु मैले मिल्दैन भनेर। यहाँनिर खोर्सानी बारी यो चाहिँ सबै हो गाइस। यहाँदेखि गएको चाहिँ खोर्सानी बारी चाहिँ तपाईँको यहाँनिर अहिले करोड लाखौँ खोर्सानी बेचिसकेको छ। अनि यहाँनिर केजीको कुरा गर्नु भने 2-3 ट्रक चाहिँ हामीले बेचिसकेको छ।
सब घर एउटा घर
अनि यहाँनिर स्मोकी चाहिँ एउटा बैदारको रूपमा यहाँनिर नियुक्ति भएको छ।
एउटा
अनि यसरी नै चलिरहेको छ।
मेरो नातिनी पनि आइपुगेछ हौ।
यहाँनिर विचार गरिरहेको छ कसले मलाई बोलाउँदैछ।
धान चम्रा आएछ।
धान चमरा पनि आएछ।
उनीहरूलाई उयो के अरे खेतमा सलसलाई लाउनु लगाउनु पर्यो।
यहाँदेखि चाहिँ टिपेर लगेको लगेको छ। अनि यता चाहिँ रातो रातो देख्नु भएको छैन किनभने टिपिसकेको। यहाँदेखि उता चाहिँ रातो रातो टिपिसकेको छ।
तपाईँ पनि बैदर हो?
5 करोड करोडको यहाँनिर हामीले बेचिसकेको छौँ। यहाँनिर
के साह्रो हरियो परेको
करोड करोडको यहाँनिर बेचिसकेको छौँ। अब यहाँनिर 70 करोडको भोलि बेच्नेवाला छौँ।
नाना?
यहाँ खोर्सानीको झुप्पा हेर त, आमामामा कम्ती त छैन। यसको चाहिँ काम छैन, खालि मिठो मिठो खोजी खानु छ।
आमा, आमा, त्यो के हो पाउ यसको बिउलाई नि मटरको
अनि यहाँ चाहिँ यी छोरीले चाहिँ खोसाएर आफै ब्लग गर्छु भन्छ।
उयोहरूले नि
अनि मैले दिइसकेँ गाइस, छोरीलाई पनि मैले ब्लग गर्नु।
ट्र्याक्टर कुन बोरा बोरा ल्याएर लगाइदिन्छ अरे हो।
ए यसो गर, अलिक लामो बनाऊ।
अन्त सोमनामा 450-50 रुपियाँ केजी दिन्छ अरे।
लु अब भरैबाट हामी बात गर्छौँ।
अन्त सोमनालाई पनि 400 रुपियाँ केजी दिन्छ अरे हो।
ए ए तिमी के भन्छौ?
अन्त एक प्याकेट पनि फ्रीमा दिन्छ अरे। अन्त फल्नु त्यो राम्रो गकिलो हुन्छ अरे, 9 दानासम्म हुन्छ।
म यस्तै भन्छु हो। ए यस्तो पाराले हुन्छ।
एउटामा तिनवटाहरू फल्छ अरे।
नानी उपर हेर, नानी हेर, ऊ पर हेर तिमी, पर हेर तिमी।
एउटामा तिनवटाहरू फल्छ अरे। नानी, नानी,
अँ ए
हेर त ओ कस्तो कम्ती ज्यालो छ नि त मेरो नातिनी। उसलाई यसरी बाहिरै मजा लाग्छ, भित्र त
ज्यालो नातिनी, ज्यालो नातिनी हो तिमी, ज्यालो नातिनी ज्यालो छ।
मेरो नातिनी।
अनि यहाँनिर हेर स्मोकी पनि नानी यहाँनिर मैले गरेको उसले आरिस लागेको छ। तँ आरिस गर्छस्, उता जा, तँभन्दा सानो कैयौँ सानो, तँ त बुढी भइसकिस्। अब नानी र म एउटा
गम्ली रहेछ आमा।
नानी लो लु टिप्दै टिप्दै हाम्रो यहाँनिर खोर्सानी चाहिँ निकै ओह्रो आइपुगिसकेको छ। र यहाँनिर चाहिँ हाम्रो साक्षी बहिनीले पनि धेरै टिपिसक्यो।
म त कसले बुढा छ भनेर त गाँड पछि
अनि यसरी टिप्दै लाँदाखेरि यहाँनिर मिठो मिठो पाराले टिप्दैछ मान्छेहरूले यहाँनिर। तपाईँहरूलाई पनि खोर्सानी चाहिन्छ भने सम्पर्क गर्नुहोला। लु आउनुहोस् आउनुहोस् आउनुहोस्, खोर्सानी लानुहोस्। खालि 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 250 रुपियाँ केजी पाकेको
भोलि त उता पनि
रातो खोर्सानी लानुहोस् तपाईँहरूले। हरियो त टोकी खानु मात्रै हुन्छ, रातो त तपाईँले बोतलमा साँचेर राख्नु पनि हुन्छ। छिपेको छिपेको तपाईँले लानु सक्नुहुन्छ। तपाईँहरूले पताउनु हुँदैन भने यहाँ आएर टिपेर आफै लानु पनि सक्नुहुन्छ।
भनौँ
टिपेर लगेको दाम अलिकति महँगै हुन्छ।
भनौँ भनौँ
औ यहाँ देखाउनुहोस्। नानीसँग घुम्दै घुम्दै आइपुग्यौँ हामी यहाँनिर खोर्सानी बगानमा।
यस्तो गर्दै
हो, खोर्सानी भएको हातले नछुनु हो, यत्तिकै हुँदैन। यसरी यो के हो यो? यसरी छ। हाम्रोमा चाहिँ यहाँनिर के सिस्टम छ भने चाहिँ काम चाहिँ यहाँनिर कमिला धुरै हुन्छ। कमिला धुरै काम चलिरहेको छ। अब यो भोलि सिधै जाँदैछ राजधानी गान्तोक।
राम्रो छ अर्सानी चटनी खोर्सानी भयो।
यो के हुँदैछ यहाँ, के भन्दैछ? ओ ओ रिस कडा हो कि के हो यस्तो सानैदेखि? ओ ओ कहाँ कुर्छ त? हो ओहो हेर्दैछ पर।
पर हेर्दैछ छोरीले, फुपाको पर ठ्याङ ठ्याङ ठुङ ठुङ पनि सुन्दैछ। लु, हाम्रो खोर्सानी बारीको भ्रमणलाई हामी यहीँनिर राखौँ ल नानी। अब हामी यहाँबाट भाग्दैछौँ, भाग्दैछौँ हामी यहाँबाट। जसरी झनै लडियो, झनै लडियो, तर लडिदिउँ न नि त नि, लड्दै लडिदिउँ न। ए आहा, स्टिक अलिक मिलाउँ है त। हामी लड्दै लडिदिउँ न, हामी लड्दै लडिदिउँ न। अब यहाँबाट सिधै हामी जानेछौँ यो भैँसी सिङ्गे बारी, भैँसी सिङ्गे बारी। यो पालि भैँसी सिङ्गे यहाँनिर झन्नै 5 टन जस्तो फलेको छ है साथीहरू, हेर। यी आमामामामामा, तपाईँहरू पनि भैँसी सिङ्गेसँग फोटो खिच्नु चाहनुहुन्छ भने आउनुहोस् तपाईँहरू, फ्रीमा तपाईँहरूलाई। अब यहाँ जोतेको हो भने तपाईँलाई म ऊ माथिसम्म देखाउँछु भैँसी सिङ्गे, ऊ माथि सरर छ है यस्तो पाराले। यी ढाँट्ने कुरा आउँदैन, कुरा सिधा होइन नि। अब यहाँ चाहिँ होसियारी जानुपर्ने हुन्छ, किनभने बाटो खराब छ। लडिसक्दाखेरि बाउ छोरीको फेरि पछारै हुन्छ भुइँमा। अब हामी सिधै जानेछौँ भित्र, किनभने हात गलेर झर्नु आँट्यो अनि झन्नै सिद्धिनु आँटेको छु है त। लु, यो पालि खोर्सानी फलेको देख्दा मन रुयो धुरुरु।
किन पठाउनु भएको है यस्तो
यो मान्छे के भएको यस्तो हो?
म के गरेको त्यस्तो?
यहाँनिर खिच पक्रिन हौ, तर होस् तेरो खोर्सानीको हात।
तर
आमामामामा, यो पालिको खोर्सानी फलेको देख्दा मन रुयो धुरुरु।
ए
आमामामा, ओहो, सिक्किमको मान्छेहरू खोर्सानी खाएर बिमार भयो नभन्नु है।
अनि तेरो पनि लिन।
यति डरलाग्दो फलिसकेको छ साथीहरू। तपाईँहरू एकदमै सरम नगरी मलाई कन्ट्याक्ट गर्नुहोला। कमेन्ट सेक्सनमा तपाईँले ठ्याक्कै दिइसक्दाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ म त्यहीँनिर ल्याउनु पनि तयारी छु, तर भाडा चाहिँ दिनु पर्यो है।
म चाहिँ भनौँ मम्मी, यो चाहिँ माथि ग्रिन हाउसको हो कि यो चिल्लो चिल्लो खालको छ हेर्नु।
के फरक छ ग्रिन हाउस र यो बाहिरी ओपनको? हजुर भनिदिनु पर्यो।
फरक केही पनि देखिनँ, यो चिल्लो खालको छ यहाँ त, चिल्लो चिल्लो छ हो।
के पिरोमा फरक हुन्छ?
अँ, एउटै हो।
एउटै है।
अँ, कति मान्छेले चाहिँ ग्रिन हाउसभित्रको चाहिँ पिरो कम्ती हुन्छ भन्छ, कसैले किरा हुन्छ भन्छ कि, तर त्यस्तो केही पनि होइन।
ओके
त्यो चाहिँ अन्डर कन्ट्रोल कन्डिसन हो। यो चाहिँ ओपन फिल्डमा हो, कुरा एउटै हो।
हजुर, ओके, कुरा एउटै हो। तपाईँहरू पनि खोर्सानी योपालि तपाईँले राख्नुहोस्। यो विन्टर चिसोमा तपाईँहरूले एकदमै बोतलमा लगेर राख्नुभयो भने तपाईँको कान तातो हुन्छ अनि खानु पनि मजा आउँछ। तपाईँहरू खानु चाहनुहुन्छ यो, यदि तपाईँहरू यो खोर्सानी लानु चाहनुहुन्छ भने 9647851153 नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। अनि यसमा गरिसक्दाखेरि तपाईँको घरमै नै खोर्सानी म लिएर आउने छु। अनि मलाई पनि एक ग्लास चिया दिएर पठाउनु होला।
लास्टमा चियाको लागि पो रहेछ।
लु, नम्बर रहेको छ 9647851153। वाट्सएप पनि छ यसमा, तपाईँहरूले पेजमा पनि कमेन्ट गर्नु सक्नुहुन्छ अनि डाइरेक्ट तपाईँले अर्डर गर्नु पनि सक्नुहुन्छ। भन्दै फेरि पनि हामी गइराखेका छौँ खोर्सानी बारीमा।
ओ यहीँ है
कति पनि फलेको यो पालि खोर्सानी, मन रुयो धुरुरु।
त्योहरू छोडिदियो। अघि हिजो टिपेको कि फेरि अलिअलि पाक्नु थालिहाल्यो।
फेरि पाकिहाल्छ है यो चाहिँ।
पाकेको पाकेको टिपेको टिपेर यो त
फेरि एक लगेर टिपेर माथि पुऱ्याउँछौँ, फेरि तलबाट पाकेर आउँछ एक लहर। लु न, पानी बनाउनु जानु होइन
साबीलाई साबी
को नि त अन्त? राति त पर कसरी जान्थ्यो खोल्सामा, अन्धकार भइहाल्छ नि।
यहाँ साबी आउनुपर्छ, घाँस पनि त हो। आमा साँच्ची साबीले कता गयो होला घाँसमा? अन्त बाख्रालाई गाईलाई घाँस काट्नु छ त हौ। हजुर।
साबिल दालाई खोज्दै खोज्दै हामी पुगेको थियौँ तल। अनि भारीले छ यो साबिल दाले, मान्छेभन्दा अलिकति सानो, खुट्टा मात्रै चल्दैछ। अनि साबिललाई खोजेर आएको छौँ। अब यो साबिल दा भन्नेलाई हामी लिएर जान्छौँ पानी बनाउनुमा। बिहान 1 घन्टा पानी बनायौँ, अहिले फेरि बिग्रियो भन्ने खबर पाएको छौँ। र हामी यहाँनिर बाउ छोरी चाहिँ खोजेर आएको, हराएको मान्छे रहेछ, भेटाइ निकाल्यौँ।
साबिल भेट्यौँ हामीले रुखको टुप्पीमा। अब हामी चाहिँ रात रात भए पनि पानी चाहिँ बनाउनै पर्ने हुन्छ, किनभने पानी चाहिँ हाम्रो जीवन हो। अनि के गर्नु त अन्त, त्यो खाएन भने त मरि त हाल्छ, होइन? हो त अन्त, होइन भनिस् भने मरिस्। अब हामी जाँदैछौँ पानी बनाउनु, किनभने यो हराएको कारणले गर्दाखेरि आज रात परेको छ, अनि फेरि डर पनि छ। अहिले नानी हराउँदैछ भन्छ, हुन त यो नानी होइन, ठुलै मान्छे हो, नहराउनु पर्ने। अब हामी पर जान्छौँ, पर। यहाँ पनि अलिकति चेक गरियो, पानी त छ तर के छ, थोडा छ है, कम्ती छ। यसले हामी अब ठुलो बनाएर ल्याउने प्रयासमा छौँ है त। अब के गर्नु, राति पनि त पानी त खानै पर्यो। अन्त जाँदैछु। आम्मा, जुगाको खाजा कति हुने हो आज। बिहान पनि जुगाले बजायो हाम्रो ब्यान्ड बाजा, जुगाको खाजा भयौँ हामी, अनि बजायो हाम्रो ब्यान्ड बाजा। अहिले हामी पुगिसकेको छौँ घनघोर वृन्दावन जङ्गलमा। यहाँनिर बाघ भालु सबै लाग्छ, अनि एक्लै नआएको, हामी दुईजना आएको। अनि बाघले भन्छ म खान्छु, तर हामी मान्दैनौँ, खानै त दिँदैनौँ। अनि हामी जाँदैछौँ। तेर्सो बाटो छ, खुट्टा चिप्ट्यो भने उकालोको बाटो गइन्छ। अनि यसरी हतार हतारमा जाँदैछौँ, हतार हतारमा। क्यामेरा हल्लिँदैछ होला, तर हाम्रो मन पनि रात परेर हल्लिँदैछ। स्ट्यान्ड बोक्नै बिर्सेछु नि हौ। छैन पानी छैन, सुक्खा छ सुक्खा। अन्त कहाँबाट हुन्छ हौ? बेसी पानी पर्दा पनि पिरै छ, बेसी पानी नपर्दा पनि पिरै छ। बेसी पर्दाखेरि बेसी भएर पाइपै बिगार्छ। अब यहाँनिर बाटो, अब हेर्नुहोस्, पछि यहाँनिर कमिला कुद्छ, अहिले पानी कुद्दैछ। आइया, ए हे, उहाँ तल हेर त के भएछ। ल फाटेछ नि, ल पानी त फाटेछ नि, अन्त प्रेसर भएछ बेसी। ल
ठुसी ठुसी पसाएछ।
यस्तो भएछ नि त। ल के गर्नुपर्छ यसको लागि? हामीले प्लास्टिक पनि ल्याइन, के पनि ल्याइन।
त्यसलाई एउटा बाँस काटेर
त्यसो गर्दा पनि हुन्छ। लु अब यहाँनिर सो हामीले चाहिँ धान्ने चाहिँ डरै कोसिस गरेको छौँ। अब यो बर्खाको पानी कुचिहाल्नु पनि सक्छ हो। सो हामीले कोसिस चाहिँ भयङ्कर गरेको छौँ। अब के हुन्छ, अब पुरा दुःख पाइने हो। अब यसरी चाहिँ हामीले डरै बनाउने कोसिस गर्छौँ। अन्त यस्तो हालत भएको छ। सो अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है। यस्तो लाग्यो, के कस्तो भयो स्मोकी, यसले साथ दिन्छ हौ, तर यहाँ हामी जति बेर बस्छ त्यति बेरै बस्छ। लो यस्तो रात परिसक्यो, के कुद्छौ हौ? पानीको प्रेसर कडा हो भाइ है।
त्यो पाइप थियो नि।
हो त, आइज स्मोकी, हिँड हिँड हिँड। आएछ खोइ, ए आएछ त अन्त, हिलै भएको छैन रहेछ।
पानी आयो, सानो छैन पानी। अब यहाँ बन्द गर्दा पो पर के कसो हुने। ओइ, यी जुगा। जुगा त अब कति होला, अब देख्नु छैन, गन्ती पनि छैन। भुसुनाले चाहिँ साह्रै टोक्दो रहेछ नि त फेरि, भुसुना खालेले चाहिँ। यहाँ पो पानी त यता पो सुरुरु भएछ। अब हेरौँ अब रातभरि के कस्तो हुन्छ।